दर्शकवृन्द, हाम्रो यस युट्युब च्यानलमा तपाईले संसारका धेरै देशका बारेमा ज्ञात अज्ञात जानकारीहरू पाउनु भएको छ। त्यसैले हामीले विश्वका विभिन्न देशको बारेमा एकपछि अर्को जानकारीहरू दिँदै आइरहेका छौँ। हाम्रो भिडियो मार्फत विश्व घुम्दै गर्दा आज हामी मध्य एसियाको विशाल देश काजाकिस्तान पुगेका छौँ। दर्शकवृन्द, आजको यस भिडियोमा हामी काजाकिस्तानको बारेमा धेरै रोचक र महत्त्वपूर्ण तथ्यहरू प्रस्तुत गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, काजाकिस्तान मध्य एसियाको सबैभन्दा ठूलो भूपरिवेष्टित देश हो। काजाकिस्तानका छिमेकी राष्ट्रहरू रुस, चीन, किर्गिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान हुन्। यसका साथै क्यास्पियन सागर यसको सिमानामा रहेको छ। दर्शकवृन्द, काजाकिस्तान एक बहुसांस्कृतिक देश हो जसमा कजाक, रुसी, कोरियाली, जर्मन, युक्रेनी, बेलारुसी, उज्बेक, पोल सहित 130 भन्दा बढी जातीय समूह र राष्ट्रियताहरू रहेका छन्। यस देशको कुल क्षेत्रफल 27,24,900 वर्ग किलोमिटर रहेको छ। काजाकिस्तान आकारको हिसाबले मात्रै होइन, स्वास्थ्य, शिक्षा र जीविकोपार्जनका हिसाबले पनि विश्वकै अग्रणी देशहरूमध्येको एक हो। डिसेम्बर 16, 1998मा काजाकिस्तानले आधिकारिक रूपमा सोभियत रुसबाट स्वतन्त्रता प्राप्त गरेको थियो। त्यसपछि काजाकिस्तान एक स्वतन्त्र राज्य भयो र गणतन्त्र काजाकिस्तानको रूपमा विश्व भूगोलमा आफ्नो छुट्टै स्थान बनाउन सफल भयो। स्वतन्त्रता प्राप्त गरेपछि सोभियत रुसबाट स्वतन्त्र हुने बित्तिकै काजाकिस्तानले त्यसबेलाका आणविक हतियारहरू रसियालाई फिर्ता गर्न थाल्यो र स्वतन्त्र भएको 3 वर्षमा करिब 1400 आणविक हतियार हस्तान्तरण गरेको थियो। यो निर्णयले संसारमा सबैलाई चकित पारेको थियो। अहिले हरेक देश परमाणु हतियारको लागि लडिरहेका छन्। दर्शकवृन्द, 2024 सम्म काजाकिस्तानको कुल जनसङ्ख्या 1,98,11,234 रहेको छ। तर तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि यदि हामीले यो जनसङ्ख्यालाई प्रत्येक वर्ग किलोमिटरले विभाजन गर्यौं भने त्यहाँ प्रति वर्ग किलोमिटर 7 नागरिक मात्र भेट्न सकिनेछ। भूगोलका हिसाबले काजाकिस्तान विश्वको 9औं ठूलो देश हो। दर्शकवृन्द, तपाई यसबाट पनि काजाकिस्तानको भूगोलको अनुमान गर्न सक्नुहुन्छ। काजाकिस्तानको आकार अमेरिकी राज्य अलास्का भन्दा 4 गुणा ठूलो रहेको छ। यहाँको भाषा, संस्कृति र भूगोलले तपाईलाई धेरै आकर्षित गर्नेछ। दर्शकवृन्द, यदि हामीले काजाकिस्तानलाई धर्मको आधारमा हेर्ने हो भने देशको जनसङ्ख्याको 70% मुस्लिम, 26% इसाई र 3.5% अन्य धर्मका मानिसहरू बसोबास गर्दछन्। तर जनसङ्ख्यालाई आधार मान्ने हो भने यहाँ 126 भन्दा बढी जात जातिका मानिसहरू बसोबास गर्ने गर्छन्। यहाँका स्थानीय मानिसहरूलाई कजाक भनिन्छ, तर स्थानीय मानिसहरूपछि यहाँ टाटार, उइघुर र चेचेन जातिका मानिसहरू बस्छन्। काजाकिस्तान मध्य एसियाको सबैभन्दा ठूलो देश हो र यो आर्थिक रूपमा निकै समृद्ध छ। यहाँको राष्ट्रिय मुद्राको नाम टेङ्गे हो। एक टेङ्गेलाई नेपाली रुपैयाँमा परिणत गर्ने हो भने 30 पैसा हुन आउँछ। यसको मतलब यहाँको मुद्रा नेपाली रुपैयाँ भन्दा सानो रहेको छ। दर्शकवृन्द, काजाकिस्तान मध्य एसियाको आर्थिक रूपमा सबैभन्दा सम्पन्न देश हो र यसको अर्थतन्त्र खनिज तेलमा आधारित छ। यस देशमा अधिकांश परमाणुहरूमा युरेनियम पाइन्छ, जसले काजाकिस्तानको आर्थिक विकासलाई गति दिने गर्दछ। काजाकिस्तानको सबैभन्दा ठूलो सहर अल्माटी हो। यो सहर स्याउ उब्जाउको हिसाबले उर्वर भूमि मानिन्छ। यदि तपाई काजाकिस्तानको भाषामा अल्माटी शब्दको अर्थ जान्न चाहनुहुन्छ भने जसको अर्थ स्याउको सहर भन्ने हुन्छ। अल्माटी सुरुमा काजाकिस्तानको प्रस्तावित राजधानी थियो, तर पछि राजधानी अस्तानामा सारिएको थियो, जुन अहिले काजाकिस्तानका पहिलो राष्ट्रपति नुरसुल्तान नजरबायेभको नाममा राखिएको छ। नुरसुल्तान नजरबायेभले सन् 1991मा रुसबाट स्वतन्त्र भएदेखि नै सन् 2015 सम्म काजाकिस्तानको जिम्मेवारी सम्हालेका थिए। यसअघि उनले काजाकिस्तानलाई पूर्ण विकसित लोकतन्त्रका रूपमा स्थापित गर्ने बाचा गरेका थिए, तर समय बित्दै जाँदा नुरसुल्तानको अधिनायकवादी रूप बाहिर आउँदै गयो। काजाकिस्तान पहिले धार्मिक रूपमा स्वतन्त्र देश थियो, तर धेरै धर्मगुरुहरूलाई नुरसुल्तानको विरोध गरेकोमा जेल समेत हालिएको थियो। मानव अधिकार उल्लङ्घन र पत्रकारमाथि कुटपिट गरेको भन्दै नुरसुल्तानको विश्वभर आलोचना समेत हुने गरेको थियो। साथै रुसबाट स्वतन्त्रताको समयमा काजाकिस्तान एक धर्मनिरपेक्ष देश हुने सम्भावना थियो, तर पछि यो इस्लामिक देशमा परिणत भयो। हाल यस देशका राष्ट्रपति कसिम जोमाट केमेलुली हुन्। यहाँका मानिसहरू धेरै सहज र मिलनसार छन्। यहाँ पहिलो पटक आउँदा तपाईले एक्लो वा अपरिचित महसुस गर्नुहुने छैन।
दर्शकवृन्द, काजाकिस्तान रात्रि जीवन मन पराउने मानिसहरूको लागि स्वर्गभन्दा कम छैन। यहाँको नाइट लाइफ निकै रोमाञ्चक हुने गर्दछ। दर्शकवृन्द, काजाकिस्तानको आधिकारिक भाषा काजक हो। यसबाहेक रुसी भाषालाई यहाँ सरकारी भाषाको दर्जा दिएको छ। अहिलेसम्म हामीले काजाकिस्तानको बारेमा धेरै महत्त्वपूर्ण जानकारी प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, अब हामी काजाकिस्तानको बारेमा केही रोचक तथ्यहरू हेरौँ जुन तपाईलाई पहिले थाहा नहुन सक्छ। काजाकिस्तान शब्दको अर्थ फारसीमा खोज्यौँ भने हामीले थाहा पाउनेछौँ कि काजक शब्दको अर्थ साहसिक प्रेमी हो, जसको अर्थ साहसिक प्रेमीहरूको भूमि भन्ने पनि हुन्छ। तपाईहरूमध्ये धेरैलाई थाहा होला कि कुनै समय चङ्गेज खान लगभग पुरै एसियाका राजा थिए। उनी कति कठोर शासक थिए त्यो पनि तपाईलाई थाहा होला। काजाकिस्तानका प्राय सबै नागरिकको नसामा चङ्गेज खानको रगत बगेको छ। जसको रगतमा चङ्गेज खान जस्ता राजाको रगत छ, उनीहरूका लागि साहसिक प्रेमी हुनु स्वाभाविक पनि हो। दर्शकवृन्द, यो विश्वास गरिन्छ कि काजक मानिसहरू संसारको पहिलो जाति थिए जसले घोडालाई कसरी बसमा राख्ने र यसलाई दैनिक जीवनमा प्रयोग गर्ने भन्ने बारे सिकाएका थिए। काजकहरू घोडाको मासुलाई यति धेरै माया गर्छन् कि सन् 2012मा भएको लन्डन ओलम्पिकमा तिनीहरूले घोडाको मासुको लागि अधिकारीहरूसँग छुट्टै अपिल गरेका थिए। काजाकिस्तानको स्थानीय परम्परागत भाषामा युट नामक घरहरू देखिन्छ। यी घरहरू काठको सहारामा बनेका टेन्ट जस्तो देखिन्छ, जसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिन्छ। तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि काजाकिस्तानले राष्ट्रिय स्तरमा नयाँ वर्ष 3 दिन मनाउँछ। 1 जनवरी विश्वभर मनाइने मिति हो, दोस्रो 22 हो, जसलाई स्थानीय भाषामा नौरोज भनिन्छ। तेस्रो जनवरी 14 हो, जुन सोभियत रुसबाट सामेल भएदेखि मनाइन्छ। 14 जनवरी नयाँ वर्षको दिनलाई यहाँ ओल्ड न्यू इयर डे भनिन्छ। दर्शकवृन्द, खानपानको कुरा गर्दा मासुको टुक्रालाई लिएर अनौठो नियमहरू छन्। उदाहरणका लागि वयस्कहरूलाई राम्रो कुराकानी गर्न मद्दत पुगोस् भनेर मुखको मासु दिइन्छ। बच्चाहरूलाई कानको मासुमा बढी जोड दिइन्छ ताकि उनीहरूले वयस्कहरूको कुरा सुन्न सकुन्। यसो त गुर्मेज काजाकिस्तानको राष्ट्रिय परम्परागत पेय हो, जुन घोडाको दुधबाट बनेको हुन्छ। यसबाहेक काजकहरूले एक प्रकारको पेय बनाउन ऊँटको दुध पनि प्रयोग गर्ने गर्छन्, जुन काजाकिस्तानमा धेरै प्रसिद्ध छ। दर्शकवृन्द, कुन्ची प्राचीन कालदेखि नै काजाकिस्तानको मनपर्ने परम्परागत खेलहरूमध्येको एक हो। वास्तवमा यो खेल इगल शिकार हो। काजकहरूले लामो समयदेखि चिलको शिकारलाई आफ्नो संस्कृतिको एक हिस्सा मान्दै आएका छन्। यो अहिले पनि काजाकिस्तानको सबैभन्दा लोकप्रिय खेलहरूमध्ये एक रहेको छ। यसो त काजाकिस्तानमा विवाह संस्कृति धेरै अनौठो र विवादास्पद छ। काजाकिस्तानको चलन अनुसार यस प्रकारको विवाहलाई अल्फिकसु भनिन्छ। यो चलन अनुसार बेहुलाले विवाह अघि बेहुलीलाई उसको मन्जुरी बिना नै लैजान्छ। त्यसपछि दुलहीलाई रुमाल दिएर रुमाल स्वीकारेमा बेहुलीले बिहे गर्न राजी भएको भन्ने बुझिन्छ। दर्शकवृन्द, काजाकिस्तानमा अर्को लोकप्रिय तर विवादास्पद खेल केचकु हो। यस खेलको नियम अनुसार घोडा सवार एक पुरुषले घोडा सवार महिलालाई पछ्याउँछन्। महिलाको काम यो सुनिश्चित गर्नु हो कि पुरुषले उनलाई कुनै पनि हिसाबले ओभरटेक गर्न सक्षम नहोस्। यसका लागि महिलाले पुरुषलाई दुःख पनि दिन सक्छन्। यदि पुरुषले महिलालाई कुनै न कुनै रूपमा उछिनेको छ भने पुरस्कार स्वरूप महिलाले सबैको अगाडि ती पुरुषलाई चुम्बन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, नेपालमा यस्तो खेल आयोजना भए सायद पहिलो दिनमै रोकिने थियो होला। तपाईको विचारमा के लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, काजाकिस्तान विश्वका निकै थोरै मुस्लिम बाहुल्य देशहरूमध्येको एउटा हो जसले स्कुले छात्राहरूलाई हिजाब लगाउन प्रतिबन्ध लगाएको छ। सन् 2016मा त्यहाँ लगाइएको उक्त बन्देशका विषयमा अहिलेसम्म पनि बहस जारी छ। धर्मप्रति गहन आस्था राख्ने कतिपय अभिभावकहरूले अहिले पनि आफ्ना सन्तानहरूको शिक्षा प्राप्त गर्ने संवैधानिक अधिकारको रक्षा गर्ने प्रयासमा जुटेका छन्। यो बहसले काजाकिस्तानमा पहिचानको खोजीलाई देखाउँछ, जहाँ देशको नेतृत्वले इस्लामप्रति प्रतिबद्धता देखाउँदै अहिले पनि सोभियत सङ्घको समयदेखि चलिआएको धर्ममाथिको नियन्त्रणलाई कमजोर हुन दिनका लागि तयार छैन। दर्शकवृन्द, देशको मुख्य कृषि उत्पादनहरू आलु, गाईबस्तु र तरकारीहरू हुन्। प्रमुख निर्यात उत्पादनहरूमा गहुँ, गाईबस्तु, कपडा आदि पर्दछन्। यस देशमा महिलाहरूलाई धेरै अधिकारहरू दिइन्छ, जसका कारण महिलाहरू विज्ञान र प्रविधिमा धेरै उन्नत छन्। प्राकृतिक सौन्दर्यका दृष्टिले यो देश निकै सुन्दर छ। त्यसैले यो देश घुम्न संसारभरबाट धेरै पर्यटकहरू जाने गर्दछन्। दर्शकवृन्द, यो त थियो एसियाली देश काजाकिस्तानको बारेमा केही रोचक जानकारी। यदि तपाईँ यस्तै कुनै पनि देशको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई त्यस देशको नाम कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरी अरूलाई पनि सेयर गर्नुहोला।
यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अर्को भिडियोमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।